सकिनै लाग्यो साँच्चीकै। 23 र 24को क्रान्तिले साँच्चीकै ठुलो परिवर्तन हाल्नु परेको थियो, तर केही बाठा बाँदरहरूले यी सोझा जनताहरूलाई चाहिँ यसरी झुक्क्याइदिए, यसरी भुलाइदिए कि यस्तो भुल भुलैयामा हालिदिए कि त्यो हातमा परेको चिजलाई पनि सदुपयोग गर्न जानिएन, सदुपयोग भएन, जानिएन भनौँ, भएन भनौँ, गरिएन। किनकि जे चिज हामीले पाएको थियौँ त्यसले धेरै चिज गर्न सक्थ्यो, केही नगरिकन यो आन्दोलनलाई चाहिँ तकरिबन तकरिबन निमिट्यान नै पार्ने ठाउँमा पुर्याइयो, पुग्यो। यो आन्दोलनको उपलब्धिलाई चाहिँ यसरी मासिँदैछ, मासियो। र अब यदि हामीले यो आन्दोलन, जुन आन्दोलनमा हाम्रा भाइ बहिनीहरू 74 जनाले ज्यान गुमाउनु भयो, उहाँहरूप्रति उहाँहरूको लागि मात्रै भए पनि जिउँदाहरू त छँदैछन्, ती फेरि लड्लान्, फेरि उम्रिलान्, फेरि उफ्रेलान्, फेरि कराउलान्, फेरि कराइन्छ, त्यो ठुलो कुरा भएन होइन। कमसेकम ती 74 जनाको लागि मात्रै भए पनि नयाँ विचार, नयाँ सोच, नयाँ चिन्तन भएका पार्टी अनि समाजमा परिवर्तन चाहने सामाजिक अभियन्ताहरू अनि अग्रज बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू सम्पूर्णले कमसेकम यति बेला अबको हुँदै गरेको निर्वाचनमा चाहिँ आफ्ना सम्पूर्ण स्वार्थहरू, सम्पूर्ण चाहिँ विचारहरू, एकबद्धताहरू लिएर आएर एकै ठाउँमा हाल्नुपर्छ। एकै ठाउँमा। यो 30 लाख झोलेहरू एकपट्टि हुन्छन्, यति कुरामा ढुक्क हुनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, ABCD जति पनि पुराना स्थापित दलहरू छन्, जो हिजो कुर्सीमा भागभन्डा लगाएर पालै पालो कुर्सीमा बसिरहेको थिए, जसले चाहिँ त्यसबाट चाहिँ छिट्टाहरू पाइरहेको थिए, खाइरहेको थिए, तिनीहरू सबै एकै ठाउँमा आउँछन्, डेफिनेटली आउँछन्। किनकि त्यो उनीहरूको मोरलै त्यही हो, नआइकन, किनकि त्यो नआउने बित्तिकै भोलि फेरि हिजो खाएको हिसाब किताब बुझाउनु पर्ने हुन्छ होइन। अब त्यो हिसाब किताब बुझाउन पर्ने बित्तिकै फेरि जेल जानुपर्ने हुन्छ, नेल भोग्नुपर्ने हुन्छ होइन, निर्वास हुन्छ, दुनियाँ हुन्छ। त्यसले गर्दा पनि उनीहरू एक ठाउँमा आउनुपर्छ, त्यो उनीहरूको धर्म हो होइन, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। अब तिनीहरूको त्यो धर्म हो भने तपाईँ नयाँहरूको पनि यो धर्म हो कि होइन, कसरी हुन्छ ABCD आफ्नो निहित स्वार्थलाई त्यागेर तपाईँहरूले एक ठाउँमा एक ढिक्का भएर आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ। होला तपाईँहरूको आफ्नो सिद्धान्त होला, तपाईँहरूको आफ्नो चाहिँ विचारहरू होला, तपाईँहरूको आफ्नै धार होला होइन, जे जे होला होला त्यो तपाईँहरूको नितान्त व्यक्तिगत कुरा हो र यो चाहिँ पुरै राष्ट्रहितको कुरा हो। अहिले जुन अवस्थामा हामी छौँ यो चाहिँ पुरै राष्ट्रहितको कुरा हो। त्यसैले पनि यो राष्ट्रहितको लागि हामीले आवश्यकताको सिद्धान्त अनुसार राष्ट्रिय हितको लागि तपाईँ हामी नयाँ भन्ने जुन नयाँ शक्ति, नयाँ पार्टी, नयाँ विचार, नयाँ जोस, समाजमा परिवर्तन ल्याउँछु, क्रान्ति गर्छु, अनि यो भएको छैन, बिग्रिया छ, सपार्छु भन्नेहरूले चाहिँ आवश्यकताको सिद्धान्तलाई मूल मन्त्र मानेर आफ्ना सबै सिद्धान्तहरू, सबै विचारहरूलाई त्यागेर एक ठाउँमा आउनुपर्छ। आवश्यकता आजको देशको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो र यो भनेको राष्ट्रहितको कुरा हो। राष्ट्रहितमा तपाईँका विचार, तपाईँका सिद्धान्तहरूलाई तपाईँले केही छिन, केही पल भए पनि पर सार्नुपर्छ, पर राख्नुपर्छ। त्यसैले म मेरा सम्पूर्ण अग्रजहरूलाई होइन, जो देशको साँच्चीकै भलो चाहनुहुन्छ, सो साँच्चीकै देशलाई केही गति दिन चाहनुहुन्छ, एउटा विकास दिन चाहनुहुन्छ, विकास भएको हेर्न चाहनुहुन्छ भने तपाईँहरू कृपया एकै ठाउँमा आइदिनुहोस्। मैले नाम लिइनँ, धेरै नामहरू छन् होइन, मैले कसैको पनि ABCD नाम लिइनँ, धेरै नामहरू छन्। काङ्ग्रेसमा त्यस्ता चाहिँ बौद्धिक नेताहरू हुनुहुन्छ जसले साँच्चीकै बिपीलाई, साँच्चीकै गणेशमानलाई साँच्चीकै कृष्णप्रसाद भट्टराईलाई पछ्याउनुहुन्छ, उहाँहरूको सिद्धान्तलाई मान्नुहुन्छ। एमालेमा त्यस्ता साथीहरू हुनुहुन्छ जसले साँच्चीकै मदन भण्डारीलाई र मदन भण्डारीको विचारलाई पछ्याउनुहुन्छ। मदन भण्डारीले देखेको जुन देश थियो, जुन एउटा पद्धति थियो, जुन एउटा चाहिँ सुशासनको कल्पना गर्नुभएको थियो, त्यसलाई साँचो पार्नको लागि र त्यही धारमा हिँडेका साथीहरू एमालेमा पनि हुनुहुन्छ। र माओवादीमा पनि माओले देखेको सपना, लेनिनले देखेको सपना, क्रान्तिपछि कस्तो बन्ने त देश भनेर सपना देखेको र त्यही सपना बोकेर हिँडेका केही साथीहरू त्यहाँ पनि पक्कै हुनुहुन्छ, होइन? अब नयाँ आएकाहरू त सबैले गर्छु नै भनिरहनु भएको छ, होइन? उहाँहरूलाई गर्ने सायद ठाउँ अहिलेसम्म दिएन, ठाउँ पाउनु भएन, त्यही भएर गर्न पाउनु भएन। त्यही भएर यी नयाँ पुराना गर्छु भन्नेहरू, होइन, नगरेकाहरू, तिनीहरू सबै अब एउटा विचार बनाउनुहोस्, एउटा चाहिँ सङ्गठन बनाउनुहोस्, एउटा ठाउँ बनाउनुहोस्, यस्तो बनाउनुहोस् जहाँ ती सबै अटाउनुपर्छ र हामी त्यो ठाउँमा अटाएर यी पुरानाहरूलाई हटाउनुपर्छ। पुरानो व्यक्ति, व्यवस्था र पुरानो अवस्था, यो तिनटैलाई हटाउनुपर्छ। यहाँ व्यक्ति मात्र हटाएर पनि देश बन्दैन, यहाँ अवस्थालाई मात्र हटाएर पनि देश बन्दैन र यहाँ व्यवस्थालाई मात्र हटाएर पनि देश बन्दैन। त्यही भएर यहाँ व्यक्ति, व्यवस्था र अवस्था यो तिनटै चिजलाई हटाउनलाई नयाँ शक्ति एक ठाउँमा आउनु जरुरी छ, आउनुपर्छ। र म त सानो मान्छे, होइन, धेरै जान्दिनँ। अब यही हो, देशको लागि सबैजना कृपया लुट्नेहरू एक ठाउँमा आउन सक्छन् भने तपाईँहरू बनाउँछु भन्नेहरू पनि एक ठाउँमा आउन सक्नुपर्छ। होइन भने लुट्नेहरूको जमात ठुलो हुन्छ, तपाईँ बनाउनेहरूको जमात चाहिँ सानो सानो झुन्ड झुन्ड भयो भने त्यो चाहिँ कस्तो भने उही एउटा मैले काठमाडौँमा एउटा उखान सुन्थेँ, होइन, एउटा बाहुनले होइन चाहिँ हुल्का हुल आएर होइन बाह्रजनालाई चाहिँ कुट्यो भनेर भन्थ्यो क्या। एउटाले हुल्का हुल आएर बाह्रजनालाई कुट्यो भने जस्तै हुन्छ। अब एकजनाले लखड्दै एउटालाई भेट्दै कुट्दै एउटालाई भेट्दै सिङ्गल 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 बनाएपछि त अलिक बलियो रहेछ भने त निर्दो बाह्रजनालाई कुटिहाल्छ नि। तर बाह्रजना एकै ठाउँमा भयो भने त्यो एउटालाई फेरि लखड्न सकिन्छ कि हामीले। त्यही भएर त्यो एउटा भनेको चाहिँ हिजोको गलत व्यवस्था हो, होइन, गलत नियत हो, हिजोको गलत तन्त्र हो, होइन। अब तन्त्रै गलत नभनौँ, त्यो तन्त्रलाई गलत मन्त्र लगाएर गलत मन्त्रले चाहिँ त्यो तन्त्रलाई गलत बनायो, होइन। त्यही भएर ती गलत मन्त्रहरू, गलत तन्त्रहरू र गलत चिजलाई फाल्नको लागि हामी चाहिँ एकै ठाउँमा आउनुपर्छ, नयाँ शक्तिहरू। त्यसैले म फेरि भन्छु, जय देश, जय जनता। र अब ढिलो भइसक्यो, होइन, अब हामी देश बनाउँछु भन्नेहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ। हस्, यति भन्दै अहिलेलाई जय देश।